हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सदा झैँ नेप्सेको डेली टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत अर्को एउटा भिडियो लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु है। सेयर मार्केट जोखिमको क्षेत्र हो, यहाँ तपाईहरुको लगानी डुब्न पनि सक्छ, त्यसकारण आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसाल्नु होला भनी यो भिडियो मैले पूर्णतया एजुकेसनल पर्पसलाई बनाउन खोजेको, रेफरेन्स लिनु होला, तर यो भिडियोको आधारमा मात्रै कारोबार गर्ने काम चाहिँ नगर्नु होला है त। अब आज अलिकति क्रिटिकल दिन छ, हिजोको भन्दा धेरै भोल्युमका साथ नेप्सेमा अलिकति राम्रो अङ्कको 80 पोइन्टको चाहिँ डाउनफल देखिएको छ र यसैको सिलसिलामा यो सँगसँगै हाम्रो इम्पोर्टेन्ट सपोर्टको जोनमा पनि आएको छ र अलिकति नियर रूपमा हेर्ने हो भने यो हाम्रो 2360 मैले 63 बताएको थिएँ, त्यसलाई पनि ब्रेक गर्न खोजेको हो कि जस्तो देखिरहेछ है। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म बसेर साथ दिनु होला, धेरै इम्पोर्टेन्ट कुरा र त्यो आधारमा हामी एनालाइसिस गर्न गइरहेका छौँ है। अब हाम्रो स्ट्राटेजी के हुनेछ र कुन प्याटर्न नेप्सेले फलो गरिरहेछ भन्ने कुराकानीमा एकचोटि जाउँ है त। एउटा कुरा हेर्दै गर्दाखेरिमा चाहिँ सार्प करेक्सनको प्याटर्न फलो गरिरहेको छ, एउटा चाहिँ लङ, एउटा चाहिँ अप पछि है, त्यसपछि ठुलो करेक्सनहरू थिएन। अब यो कहिलेसम्म रहन्छ त भन्ने कुराकानी गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो यहाँनिर यो तपाईँको 2361 को रिजनमा यहाँनिरपट्टि इम्पोर्टेन्ट सपोर्ट छ। यो सपोर्ट रेजिस्टेन्स ट्रेडिङको हिसाबमा यो इम्पोर्टेन्ट सपोर्ट हो, यसलाई मार्केटले रेस्पेक्ट गर्नै पर्छ है। यो मेरो चाहिँ तपाईँको मेरो एनालाइसिसको आधारमा यो भन्छ। तर मार्केटमा तपाईँको प्र्याक्टिकली कुराकानी गर्दै गर्दाखेरिमा चाहिँ मार्केटमा फेरि नेगेटिभ कुराहरू धेरै आउने। अब नेपाली मार्केटमा फेरि उल्टो हुन्छ, जब मार्केट बढ्न थाल्छ तब पोजिटिभ पोजिटिभ कुराहरू आउने र जब बढ्नेबाट घट्न सुरु हुन्छ तब पोजिटिभ न्युजले भर्ने र लास्टमा अन्तिममा साना लगानीकर्ताहरू फस्ने र फेरि रिभर्सलको दिने सिग्नल दिने बेलामा फेरि नेगेटिभ न्युजहरू बढी आउने र फेरि त्यति बेला पनि साना लगानीकर्ताहरू फस्ने सिचुएसन हुन्छ। अब मैले पर्सनली कुराकानी गर्नु पर्दाखेरिमा चाहिँ अब जसले अलिकति सर्ट टर्मको लागि ट्रेड गर्नुहुन्छ उहाँले चाहिँ स्टप लस गर्न सक्नुहुन्छ 2361 पछि यो सिचुएसनमा। भोलि पनि फेरि डाउनफल कन्टिन्युसली देखियो र त्यो तपाईँको बाउन्स ब्याक भएन, कुनै पनि टाइममा बाउन्स ब्याक भएन। हाम्रो चाहिँ फर्स्ट आवरमा डाउनफल भएर सेकेन्ड आवरमा बाउन्स ब्याक भयो भने वाच गर्न सक्नुहुन्छ, तर बाउन्स ब्याक नहुने सिचुएसन देखियो। यस्तो खालको प्याटर्न बनाउँदै अगाडि बढ्यो भने, यस्तो खालको प्याटर्न बनाउँदै अघि बढ्यो भने तपाईँले स्टप लस गर्नु सक्नुहुन्छ सर्ट टर्म ट्रेड गर्नु भएकोहरूले। तर जसले अब 20-25% 30% लस भइसकेको छ उहाँहरूको लागि र केही स्टकहरू त्यसरी होल्ड गर्नुभएको स्टकहरूको लागि मैले स्टिल त्यो रिकमेन्डेसन चाहिँ मैले दिँदिनँ होइन। एकचोटि तपाईँ यहाँनिरसम्म हेर्नको लागि मैले अनुरोध गर्छु, 2303सम्मको रिजन छ। मैले किन भनेको भन्दा जेनरली यो रिजनमा स्टप लस गर्ने गरी मिडियम टर्म ट्रेड गरेको स्टकमा पनि हामीले स्टप लस कसरी सेट गरिन्छ भन्दाखेरिमा चाहिँ स्टप लस सेट गर्दै गर्दा ठ्याक्कै सबैको रेजिस्टेन्स ब्रेक सपोर्ट ब्रेक भयो भन्दैमा नबेचेर तपाईँको त्यसमा त्यति बेलाको एटिआर जोडेर हामी स्टप लस सेट गरिन्छ, जुन आज हाम्रोमा एडभान्स ट्रेडिङमा बताउँछु एटिआरबाट हामी स्टप लस कसरी सेट गरिन्छ भने। यो करेन्ट टाइमको एटिआर चाहिँ तपाईँको कति छ त 62 छ। अहिलेको मार्केटको सपोर्ट भनेको 2361 छ र यसमा 62 घटाउँदा झन्डै झन्डै 2300को रिजनमा ल यो ट्रेन्ड लाइन पनि हामीलाई यो ट्रेन्ड लाइनको क्लोजिङमा आइपुगेको कारणले गर्दा 2300 भन्दा तल स्टप लस गर्ने मिडियम टर्म ट्रेडरहरूले पनि मैले यो कुराकानी बताउँछु। यसपछिको हाम्रो सपोर्टको रिजन भनेको एकैचोटि यहाँ छ, जुन भनेको 2100को लेभलतिर छ र त्यसपछि मार्केट डाउनफल भयो भने 2100को रिजनतर्फ फल हुन सक्छ भन्ने देखिएको छ। तर यहाँ सँगसँगै के जरुरी छ भने सर्ट टर्मको लागि चाहिँ हामी एउटा राम्रो ओभरसोल्ड जोनमा पुगिसकेका छौँ है। यसरी जसरी यहाँबाट तलतिर फल हुनुभन्दा पहिले एकचोटि बाउन्स ब्याक भयो, त्यसै गरी अब फेरि बाउन्स ब्याक हुनुपर्ने टाइम आइपुगिसकेको छ र त्यो यदि करेक्टिभ प्याटर्न कन्टिन्युस नै हुने भयो भने पनि तपाईँको अब हामी क्लोज एन्डमा आइपुगिसकेका छौँ है। ठ्याक्कै तपाईँको हाम्रो सपोर्टको रिजनबाट सपोर्टै लिएर बाउन्स हुन नसके नि विकली अथवा चाहिँ हाम्रो भोलिको डेली हेर्दै गर्दाखेरिमा चाहिँ यी रिजनहरूमा लामो विक बनाएर माथितिर फर्किने सम्भावना हुन्छ है। मैले मेरो एनालाइसिसबाट यी कुराहरू भन्छ, बाँकी डिसिजन चाहिँ आफ्नो हेरेर लिनु होला है। तर यदि 2300को लेभलबाट पनि सार्प फल हुन कन्टिन्युएसन हुन्छ भने यसको अर्को सपोर्ट भनेको एकैचोटि 2100 चाहिँ यहाँसम्म पुग्न सक्ने चान्सेस रहन्छ। त्यसरी हामीले गरेका सम्पूर्ण एनालाइसिसहरू अरू वेबाट एनालाइसिस गर्नुपर्छ, किनभने अहिलेसम्म के थियो भने यहाँदेखि लिएर यहाँसम्मको फल हुँदै गर्दाखेरिमा चाहिँ यो एउटा करेक्सनको कुरा 100% रिट्रेसमेन्ट भएको छ। यहाँबाट माथिबाट यहाँबाट तपाईँ अघि माथि जानुहुन्छ भने 100% करेक्सनमा गइसकेको छ। योभन्दा बेसी करेक्सनमा जान्छ भने चाहिँ फरक रूपले एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो हामी आगामी दिनमा गर्ने नै छौँ है त। विकली प्याटर्नबाट हेर्दै गर्दाखेरि पनि जुन एउटा कन्ट्राक्टिङ वेजको प्याटर्नबाट कन्सल्टेस भइरहेछ, जसको लोवर ट्रेन्ड लाइनको नजिक आइपुगेको छ। पर्सनल्ली तपाईँको 20-25% अलरेडी लसमा होल्ड गरेर बस्नुभएकोहरूको लागि चाहिँ मैले रिकमेन्डेसन गर्दिनँ। तर यदि मार्केट यहाँबाट फर्क्यो भने ब्रेकआउट गर्यो भने तपाईँहरूको लस रिकभर हुने चान्सेस चाहिँ हाई छ है, त्यो चाहिँ मैले बताउँछु। अब मन्थली प्याटर्नबाट हेर्दै गर्दाखेरिमा जुन यो च्यानलको फर्मेसनबाट अप ट्रेन्ड गएको थियो, यो च्यानलमा यहाँ सपोर्ट लिनुपर्ने जरुरी छ। अब के हुन्छ भने तपाईँको ठ्याक्कै यही पोइन्टमा सपोर्ट बनाउन सक्ने अथवा चाहिँ यही लाइनमै टच गरेर प्र्याक्टिकल्ली माथि जाने सपोर्ट लिएर माथि जाने चान्सेस भनेको प्र्याक्टिकल मार्केटमा अलिकति कम हुन्छ, कहिलेकाहीँ विकहरू फर्मेसन गरेर माथि जान सक्छ। त्यस कारणले गर्दा यहाँ पनि क्लोजली वाच गर्नुहोस्। यस्तो खालको रिजनहरूमा जेनरली तलै जाने भयो भने यस्तो खालको रिजनमा केही बसेर अनि तल जान्छ है, यस्तो खालको रिजनहरूमा चाहिँ कन्सोलिडेट हुन्छ। यो रिजनमा चाहिँ अझै क्रिटिकल रिजनहरू हो। तपाईँहरू आत्तिएर फाल्ने, भोलि के हुन सक्ने सिचुएसन हुनसक्छ भने भोलि र पर्सिको दिनमा तपाईँहरू आत्तिएर फाल्ने र त्यस पछाडि मार्केट अपर जर्नीमा लिने। अब आत्तिएर फाल्दै गर्दाखेरिमा त हाम्रो कन्डिसन के हुन्न भन्दाखेरिमा चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि खासै फरक पर्दैन। स्टप लस गर्नुभयो भने चाहिँ फेरि मार्केट बाउन्स ब्याक भयो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। तर जसले मिडियम टर्म र लङ टर्म होल्ड गरिराख्नु भएको स्टक बेच्नुहुन्छ, यो बेलामा 20-25% 30% लसमा बेच्नुहुन्छ, उहाँहरू स्टक लस के अरे स्टक मार्केटमा फेरि आउने सिचुएसन हुँदैन। त्यस कारणले गर्दा त्यो निरुत्साहित हुनबाट यो एउटा यस्तो जोन हो जुन चाहिँ हामी एक्सट्रिम फियरको जोनमा पुगिसकेका हुन्छौँ। तपाईँको चाहिँ साना ट्रेडरहरू, साना लगानीकर्ताहरूमा मनोबल पुरै गिरिसकेको अवस्था हुन्छ र यही ट्रेडबाट, यही जोनबाट स्मार्ट मनी तपाईँको इन्टर हुन थाल्छ। त्यस कारणले गर्दा 20-25% भन्दा बढी लस भइसकेकोहरूको लागि चाहिँ 2300को लेभलसम्म आएर फर्किन सक्ने चान्सेस वेट गर्दै गर्दा सिचुएसनमा स्टप लसको लेभल चाहिँ 2300 बनाउनु अनुरोध गर्छु, जुनमा तपाईँको 2361 चाहिँ हाम्रो सपोर्टको रिजन भए तापनि, जसमा हामीले एटिआर युज गरेर यसलाई हामीले अलिकति साइन्टिफिक स्टप लस युज गरेको छौँ। एटिआर भनेको भोलाटिलिटी तपाईँको चाहिँ इन्डिकेटर हो। यसबाट कसरी चाहिँ मार्केटको, किनभने कहिलेकाहीँ के हुन्छ तपाईँले ख्याल गर्नुभएको होला, तपाईँहरू स्टप लस सेट गर्नुहुन्छ है, स्टप लस सेट गर्नुहुन्छ अनि त्यसपछि मार्केटले के हुन्छ, क्यान्डलले इन्ट्राडेमा तलसम्म पुग्छ अनि फर्केर आएर माथि क्लोजिङ दिन्छ अनि हामी यहाँ फस्छौँ। त्यस्तो सिचुएसन हुने ठाउँहरू हुन्छ, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट केले गर्छ, एटिआरले गर्छ। जुन हाम्रो एडभान्स ट्रेनिङमा आज बेलुकाको एडभान्स ट्रेनिङमा म तपाईँलाई एटिआर इन्डिकेटरको बारेमा बताउँछु। अब अरू कुराकानी गर्नु पर्दाखेरिमा तपाईँहरू सिस्टमेटिक तरिकाबाट प्रोफेसनल्ली गाइड गर्नको लागि मैले वेबसाइट बिल्ड गर्ने प्रोसेसमा छु भनेको छु। हाम्रो वेबसाइट बिल्डिङको प्रोसेस तपाईँहरूलाई थाहा नै छ, सिकिन्छ नाम छ, अलिकति चाहिँ सबैलाई चाहिँ एम्पावर गर्ने हिसाबले लर्निङ प्लेटफर्म बनाउन खोजेको हो, जसमा तपाईँहरू अरू वेबसाइट जस्तो है, अरू वेबसाइट जस्तो बल्की अथवा चाहिँ भेग डेटा यसमा हुँदैन। हामीले जे चाहेको हो साना लगानीकर्तालाई, ठुला लगानीकर्तालाई मैले यसमा अथवा चाहिँ ठुला पार्टी जसलाई पनि अथवा होलसेललाई मैले टार्गेट गरेको छैन। साना लगानीकर्ता जसले बिस्तारै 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 सिक्दै अगाडि बढ्दै, लर्न गर्दै अगाडि बढ्दै ट्रेडिङ इन्भेस्टिङ गरेर एउटा लङ टर्ममा राम्रो चाहिँ फाइनेन्सियल बेनिफिट लिन चाहने, एउटा चाहिँ फाइनेन्सियल फ्रिडम गेन गर्न सक्ने किसिमको लेभलको बनाउनको लागि मैले मेरो तर्फबाट गर्ने सबै कुरा गर्छु र यही वेबसाइटमा गर्छु भनेर चाहिँ मैले सुरुवात गरेको छु तपाईँहरूको सल्लाह सुझाव बमोजिम नै। र यो गर्दै गर्दाखेरिमा चाहिँ मैले सब इन्डेक्सको analysis, fundamental analysis, detail technical analysis, यसका रेफरेन्सहरू गर्ने तरिकाहरू, त्यस पछाडि चाहिँ डिटेल एनालाइसिस गरेर तपाईँहरूलाई देखाइदिँदा यो चाहिँ यो स्टेपहरू अपनाउनुपर्छ भनेर मैले रेगुलर रूपमा कन्टेन्ट राख्दै जान्छु। त्यसपछि सँगसँगै डेली र विकली वाच लिस्ट, जहाँबाट तपाईँहरू के किन्ने के बेच्ने भन्ने रेफरेन्स दिन सक्नुहुन्छ। विभिन्न किसिमका लोजिकको आधारमा कुनै ब्रेकआउट भएको छ भने त्यसका अपडेटहरू, यस्ता कुराहरू र सँगसँगै लास्टमा ट्रेनिङ भिडियोहरू हुन्छ। यी भिडियोहरू भनेको अहिले भएका भिडियोभन्दा हाई क्वालिटीका भिडियोहरू हुन्छ, जसमा बेसिक जिरो केही नजानेकोदेखि लिएर एक्सपर्ट लेभलसम्म म step by step, step by step सबै कन्टेन्टहरू यसमा राख्दै जानेछु। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरू यदि लङ टर्म मसँग सँगै हुन चाहनुहुन्छ भने चाहिँ धेरै ठुलो फी छैन, मन्थली 299, इयरली 3000 फी छ। अहिले यस्तो ट्रेन्ड बियरिस ट्रेन्ड करेक्सनको सिचुएसन चलिरहेको छ। यो बेलामा तपाईँको चाहिँ यो पैसाले भ्यालुएबल वर्थ क्रिएट गर्छ जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरिमा अहिले अटोमेटिक छैन, यो स्ट्याटिक पेज मात्रै हो, वेबसाइट फुल्ली फङ्सनल हुनका लागि चाहिँ अलिकति थोरै टाइम लाग्छ, वर्कआउट भइरहेको छ। तपाईँहरूले ई सेवामा यो 9851239792मा ई सेवामा पैसा पठाएर यही नम्बरमा वाट्सएप गरेर रिसिप्टको रूपमा तपाईँहरूले आफ्नो नाम, ठेगाना, कन्ट्याक्ट नम्बर र इमेल एड्रेस मलाई प्रोभाइड गर्नुहोला र अथवा यो ब्याङ्क एकाउन्टको डिटेल्समा राख्नुहोला। र यदि स्टुडेन्ट्स हुनुहुन्छ भने तपाईँहरूलाई 50% अफ छ। जस्ट आफ्नो आइडेन्टिटी कार्ड अथवा कुनै एउटा स्टुडेन्ट हो भन्ने चाहिँ एउटा भ्यालिड डकुमेन्ट पठाउनु होला, ताकि एउटा अनेस्ट उसको लागि सेवा चाहिँ प्रयोग गर्नको लागि म तपाईँहरूलाई यति कुरा बताउन चाहेँ। र यदि अब धेरैजनाले के सोच्नु भएको छ, वेबसाइट चाहिँ क्लिक गर्दा आउँदैन भन्नुभएको छ, हो अहिले चाहिँ स्ट्याटिक हो, अहिले चाहिँ तपाईँको फुल्ली फङ्सनल भइसकेको छैन, यसमा काम भइरहेको छ। र यो नहुँदासम्म यदि अलिकति टाइम लाग्ने भयो भने चाहिँ यो नहुँदासम्म मैले सुरुवात तपाईँहरूलाई सहयोग गर्ने सुरुवात गरिहाल्नको लागि चाहिँ एउटा ग्रुप, प्राइभेट ग्रुप बनाएर त्यसमा कन्टेन्टहरू राख्ने प्रयास गर्छु। म त्यसको लिङ्कहरू पनि जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पठाउन सुरु गरिसकेको छु र छिटोभन्दा छिटो हामी यो सुरुवात गर्ने प्रोसेसमा पनि छौँ। यो कुराकानी बताउन चाहेँ। आजको भिडियोबाट चाहिँ बिदा लिन चाहेँ। तपाईँहरूको ट्रेडिङ दिन, ट्रेडिङ हप्ता सुखद रहोस्, नआत्तिउँ नमात्तिउँ, आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसालौँ है त।